हेलो, नमस्ते एभ्रिवान। ब्याक टु ब्याक रेसिपीहरू आइरहेछ। अहिले एकदम जाँगरी भएको छु म। अब यसै सिलसिलामा चाहिँ एउटा नयाँ रेसिपी लिएर आएको छु। यो चाहिँ जुसको हो। यो गर्मी महिनामा एकदमै ब्रुनाईमा त असाध्यै गर्मी छ, अनि यस्तो बेलामा चाहिँ हामीले किसिम किसिमको जुसहरू खानुपर्छ। अनि रेगुलर जुस खाने क्रममा चाहिँ यो अहिले आँपको सिजन पनि हो। सो म चाहिँ तपाईँहरूलाई आँपको एउटा जुस बनाएर देखाउँदैछु। अनि मर्निङ वक गएर आएको म, त्यसैमा नै अब यो जुस बनाइसकेर मात्रै मेरो अब अरू काम हुन्छ। So let's get ready. यति गर्मी छ भनेर साध्यै छैन। यता बरन्डापट्टि हेर्नुहोस् है, म देखाइदिन्छु। हेर्नु त घाम लागेको। अनि यहाँ डुरियनहरू फल्दैछ अलिअलि। तपाईँहरूले त देख्न सक्नुहुन्न होला, तानेर देखाउँदा जुम ल देख्नुभयो है, अलिअलि फल्दैछन्, बिस्तारै हेऱ्यो भने देख्छ। अनि यो मेरो साग अलिकति भएको, यो मेरो अपराजिता। गार्डन अपडेट यस्तै छ। ल त लागि चाहिँ मैले मेरो सधैँ किचनतिर गर्थेँ, आज चाहिँ यतातिर यो जुस बनाउने भएर मिक्सरहरू राखेर यहाँ रेडी गर्दैछु होइन। यो चाहिँ मेरो टी एन्ड कफी कर्नर हो। अनि यसको लागि चाहिँ हाम्रो बेसिक इन्ग्रेडियन्ट्स के चाहिन्छ भने अफकोर्स आँप। हेर्नुहोस् है आँप कत्रो छ। ओ झन्डै मेरो फेस जत्रै रहेछ यो आँप त। अनि हामीलाई चाहिने इन्ग्रेडियन्ट्सहरू देखाउँदै जान्छु। आँप भइहाल्यो, अनि यो दही भयो, यो चाहिँ नेचुरल स्विटनरको लागि मैले डेट्स लगाएको छु दुईवटा। अनि यसमा लाउँदैछु मैले चिया सिड। नर्मल्ली हामी चाहिँ मिक्स फ्रुट को जुस बनाउँदाखेरि पनि चिया सिड र डेट्स चाहिँ लाउँछौँ। अनि चिया सिड चाहिँ अलिकति कम्ती मात्रामा, मतलब not regularly, तर डेट्स चाहिँ हाम्रो रेगुलर हामीले जुस बनाउँदाखेरि लगाउँछौँ। चिनीको सट्टामा यही नै। झन् अब आँप त त्यसै गुलियो हुने भयो। ल त अब हामी रेडी हुँदै जाऊँ है, काट्दै रेडी हुँदै अरू इन्ग्रेडियन्ट्सहरू देखाउँदै जाऊँ। सबभन्दा पहिला यहाँ चिया सिड भिजाउनुपर्छ। मैले चाहिँ 2 गिलास जति मात्रै बनाउने भएको भएर आधी चम्ची मात्रै लगाएँ। चिया सिड धेरै लाउनु हुँदैन, यो त फुलिन्छ नि त। अब यसमा पानी लाएर म आधी घन्टा जति छोडिदिन्छु, त्यतिन्जेलमा म अरू काम गर्छु।
ल अब यसलाई चाहिँ एकछिन भिजाउन छोडिदिउँ है। यो चाहिँ चलाउनुपर्छ, नत्र त गाँठो परेर बस्छ। यसरी मजाले चलाउने अनि छोडिदिनुहोस् है यसलाई। कस्तो राम्रो देख्यो।
अब म तयारी गर्दै जान्छु है। सबभन्दा पहिला यो मिक्सरमा यो डेट्स छ नि, यो डेट्स मैले चाहिँ यसरी यसको दाना निकालिसकेँ के। अनि यो चाहिँ एकपल्ट धोएर खाने पानीमा भिजाएको भएर यो भिजाएको पानीसँगै लाउने हो। मैले चाहिँ यो डेट्सलाई पखालेर भिजाएको हो के। सो अब यसमा अलिकति थोरै पानी थपेर पहिला डेट्सलाई मात्रै मिक्सीमा पिस्ने है, किनभने यो चाहिँ छोक्रै छोक्रा बस्छ नि त, गाह्रो हुन्छ।
सो हेर्नुहोस् त, थोरै पानी, यति पनि सबै लाउँदिनँ। यो अलिकति यो पिसिने गरी थोरै पानी लाएर जस्ट यो चाहिँ मजाले पिसियोस् क्या यो पिस्दाखेरि।
अब तपाईँहरूलाई देखाउँछु है म। अब यो हाम्रो चाहिँ यहाँनिर डेट्स पिसिएको छ होइन। अब यसमा म लाउन जाँदैछु, के के लाउँदैछु त हेर्दै जानु होला। म हल्का यस्तो गरेर देखाइदिन्छु ल। यो हाम्रो चिया सिड पनि भिजिसकेको छ है। यो चाहिँ यत्तिकै राख्ने हो। यो चाहिँ अरूले मिक्सीमा नि पिस्छ, म चाहिँ पिस्दिनँ। अब यसमा हामी लगाइदिउँ म्याङ्गो।
एउटा चाहिँ खाइदिनु पर्ला हौ। दामी। त्यो एउटा कटवालको आउँछ नि, दामी दामी भन्ने, त्यस्तै खालको दामी भएछ। अब यसमा लाउँदैछु म दही। अब यो दही खेर फाल्नुहुन्न, अलिकति पानी लाएर लगाइदिन्छु ल।
यो चाहिँ अलिकति चिल, यस्तो चिल वाटरमा मिठो हुन्छ क्या। सो चिसो यहाँ लाउँदैछु मैले, यो खाराङ खुरुङ गरेर। सो अब यसलाई मिक्सीमा घ्याइँ पारिदिउँ।
यो दहीको चम्ची यहाँ राख्ने, यो मैला यहाँ फाल्ने, काम पनि सघाउँदै गर्नुपर्छ क्या। अब मिक्सीमा फेरि धेरै बेर फिट्ने होइन है, एकैछिन। हाम्रो लस्सी रेडी भयो। अब यसलाई म सर्भ गरेर देखाउँछु। यो सामान पहिला हटाइदिउँ है। कस्तो भयो भने नि, मैले चाहिँ रेकर्ड गर्नु खोजेको, रेकर्ड भएन रहेछ। ओके, सो अब म अर्कोमा गर्दैछु है, एउटा स्मल वानमा। मैले चाहिँ कसो गर्छु भने नि, यो चिया सिड रेडी हुन्छ, ए यो लस्सीको यो रेडी हुन्छ नि, यसलाई खनाउँछु होइन यसरी। अनि यसलाई खनाएर यो जुन चिया सिड छ नि, यो भिजाएर राखेको चिया सिड, यसलाई चाहिँ म मिक्सीमा पिस्दिनँ, यसलाई एक चम्ची लाएर चलाइदिन्छु। ओहो, अलिकति पोखियो, यसलाई चलाइदिने होइन। अनि फेरि अब अलिकति चिया सिड लिनुहोस्, अनि यसलाई चाहिँ यहाँ यसरी टक्क राखिदिनुहोस्। भ्यागुताको अन्डा जस्तै कस्तो राम्रो देखेको, कस्तो हरिबल सुनेको है भ्यागुताको अन्डा भन्दा। अब यसलाई चाहिँ म डेकोरेसन गर्दैछु है। लु, मेरो लस्सी चाहिँ रेडी भइसकेको छ है। वान चाहिँ मिन्टको पात बेगरको ड्रेसिङमा यो चाहिँ, अनि यो दुइटा चाहिँ मिन्टको पातसँगको ड्रेसिङमा। तपाईँहरूको पाहुनाहरूलाई पनि यसरी दिनु होला है, मैले जस्तै। गर्मीमा एकदमै शीतल हुन्छ। आज अघिदेखि भिडियो खिचेँ भनेर पुरा बोलिरहेको रहेछु कि, हेर्नु न ग्लासै मैला भइसक्यो, खाएर पुरा बोल्दै रहेछु, भिडियो त अन नभएको रहेछ नि त। ल रेडी भयो, अनि स्वाद पनि ट्राई गरौँ न त कस्तो भयो भनेर। कस्तो रिफ्रेसिङ। ल, thank you so much for watching my video. अनि तपाईँहरूले पनि मैले जस्तै बनाएर खानु ल। हेर्नु त पसिनै पसिना भएको, अब बल्ल एयरकनमा पस्ने हो। ल त, thank you so much guys, bye everyone, cheers.